मैले यहाँ मेरो च्यानलको नामलाई परिवर्तन गरी अर्थोडक्सिया राखेको छु, तपाईहरू देख्दै हुनुहुन्छ। र अर्थोडक्सिया नेपालीमा यसलाई अर्थोडक्स भनेर पनि बताउन सकिन्छ, जुन ग्रिक भाषाको दुईवटा शब्दहरू मिलेर बनेको छन्, अर्थो र डोक्सा। यसको अर्थहरू यस्तो रहेको छ। अर्थो मिन्स सिधा, सत्य वा सुरुको, वास्तविक भन्ने हुँदछ भने डोक्साको अर्थ आराधना, शिक्षा वा सिद्धान्त भन्ने हुँदछ। मैले तपाईहरुलाई गएको भिडियोमा बताएको थिएँ, त्यहाँ तीन प्रकारका मेन क्रिस्चियन लाइनहरू छन्। पहिलो अर्थोडक्स, दोस्रो क्याथोलिक र तेस्रो प्रोटेस्टेन्ट। र यी तीनवटा नामहरूमा मैले अर्थोडक्सिया भन्ने नाम रोजेको छु। यसको मतलब तपाईहरुले जानिसक्नु भएको छ कि म अर्थोडक्स विश्वास धारालाई वा अर्थोडक्स इस्टर्न चर्चलाई मानिलिने एक विश्वासी हुँ। त्यसै कारण आज म तपाईहरुलाई बताउन गइरहेको छु वाइ अर्थोडक्सिया वा किन अर्थोडक्स। आज म तपाईहरुलाई यसका पाँचवटा कारणहरू बताउन गइरहेको छु। पहिलो कारण म तपाईहरुलाई बताउन गइरहेको छु किन म अर्थोडक्स। सबैभन्दा पहिलो कारण यो रहेको छ, यसको ओरिजिन अथवा सुरुवात। हामी हेर्छौँ भने अर्थोडक्स मण्डली मात्र यस्तो मण्डली हो जुन पहिलो शताब्दीमा सुरु भयो वा येशू ख्रीष्ट स्वयंले सुरु गर्नुभयो र उहाँका 12 प्रेरितहरूले सुरु गरे। तपाईलाई मैले गएको हप्ताको भिडियोमा 12 प्रेरितहरूको जीवन, सेवकाई र मार्टियरडोम अथवा शहीदीकरणको विषयमा बताएको थिएँ र त्यसमा हामीले देख्यौँ कि सम्पूर्ण 12 प्रेरितहरूले सुरु गरेका मण्डलीहरूलाई आजसम्म अर्थोडक्स मण्डली भनी चिनिएको छ र सबै अर्थोडक्स मण्डलीहरू प्रेरितहरूद्वारा नै बनिए वा निर्माण भए। त्यसै कारण पनि यो कुनै पनि 1054मा वा 1517मा सुरु भएको मण्डली होइन। यसको इतिहास हेर्छौँ भने हामी येशू ख्रीष्ट र 12 जना प्रेरितहरूको जीवनसँग जोडिएको देख्छौँ। त्यसै कारण म यसमा विश्वास गर्दछु। किन अर्थोडक्सी? दोस्रो कारण म तपाईहरुलाई बताउन गइरहेको छु, त्यो हो प्रेरितीय उत्तराधिकारीपन, र जसलाई हामी इङ्ग्लिसमा एपोस्टोलिक सक्सेसन भनेर पनि चिन्दछौँ वा जान्दछौँ। प्रेरितीय उत्तराधिकारीपन के हो? परमेश्वरले आफ्नो पुत्रलाई अधिकार दिएर संसारमा पठाउनुभयो र येशू ख्रीष्टले भन्नुभयो, सारा अधिकार मलाई दिएको छ। र सेवकाईको अन्त्यमा र स्वर्गारोहण हुनुभन्दा अघि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। र त्यही अधिकार दिएर येशूले आफ्ना चेलाहरूलाई र 12 प्रेरितहरूलाई संसारमा पठाउनुभयो ताकि उनीहरूले पनि चेला निर्माण गर्न सकुन्। र ती चेलाहरूले त्यो अधिकारलाई जुन उनीहरूले येशू ख्रीष्टबाट पाए, जुन येशू ख्रीष्टले पिताबाट पाए, त्यो अधिकारलाई हस्तान्तरण गर्ने काम गरे। र त्यो प्रेरितीय उत्तराधिकारीपन हामी इतिहासमा हेर्छौँ भने निरन्तर रहिरह्यो। र जब हामी अर्थोडक्स मण्डलीको बारेमा कुरा गर्दछौँ, अर्थोडक्स मण्डलीले आजसम्म त्यो प्रेरितीय उत्तराधिकारीपनलाई कायम राखिरहेको हामी देख्दछौँ। कुनै पनि मण्डलीमा हामी जान्छौँ, त्यो अर्थोडक्स होस्, त्यो क्याथोलिक होस्, त्यो प्रोटेस्टेन्ट होस्, जुनै पनि मण्डलीमा पास्टरले स्वयं आफैलाई कहिले पनि अभिषेक गर्दैन। उसलाई अभिषेक गर्नको निम्ति त्यहाँ कोही सिनियर अभिषिक्त जन उपस्थिति हुनुपर्दछ। त्यसरी नै हामी अर्थोडक्स मण्डलीमा हेर्छौँ भने त्यो अभिषेक गरिने कार्य वा जसलाई प्रेरितीय उत्तराधिकारीपन भनेर हामी भन्दछौँ, त्यो आजसम्म ती प्रेरितहरूको अधिकारलाई हस्तान्तरण गर्ने काम निरन्तर रहिरह्यो र त्यो अधिकार जसले पाए ती व्यक्तिले मात्रै हस्तान्तरण गर्न सक्दछ र त्यो आज अर्थोडक्स मण्डलीसँग छ। त्यसै कारण पनि म अर्थोडक्समा विश्वास गर्दछु। यसको लागि अर्को उदाहरण म दिन चाहन्छु। कुनै पनि बुबाले उसको छोरालाई उसको प्रोपर्टी वा जग्गा, ल्यान्ड हस्तान्तरण गर्दा उसलाई बुवाको आवश्यकता पर्दछ र सबै कागजात बनाइसके पछाडि मात्रै उसले अधिकार प्राप्त गर्दछ। नत्र भने बाहिरबाट आएको मान्छेले जतिसुकै उसले म छोरा हो भने पनि उसले त्यो अधिकार प्राप्त गर्न सक्दैन। त्यसरी नै प्रेरितीय उत्तराधिकारीपन प्रेरितहरूद्वारा बिशपहरूमा र बिशपहरूले उनीहरूको चेला बिशपहरूमा हस्तान्तरण गर्दै आएको कारण आजसम्म पनि अर्थोडक्स मण्डलीले त्यसलाई कायम राख्दछ। तेस्रो कारण हो पवित्र परम्परा, जसलाई हामी प्रेरितीय परम्परा पनि भन्छौँ, र पवित्र बाइबल। अर्थोडक्स मण्डलीले यी दुवै कुरालाई उत्तिकै महत्त्वपूर्ण दिँदछ, किनकि पवित्र परम्परा र प्रेरितीय परम्पराद्वारा नै हामी बाइबललाई उल्था गर्छौँ र बाइबलले नै प्रेरितीय परम्परा वा पवित्र परम्परालाई उल्था गर्ने कार्य गर्दछ। यी दुई एकअर्कामा अपरिहार्य वस्तुहरू हुन्। हामीले एकलाई हटाउँछौँ भने यसले वास्तविक ईसाई विश्वासलाई व्याख्या गर्न सक्दैन। हामी हेर्छौँ भने ती पवित्र परम्पराहरू प्रेरितहरूले नै मण्डलीमा राख्ने काम गरे र मान्ने काम गरे, जुन यहुदीहरूको संस्कृति र संस्कार अनुसार यहोवे परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ, कसरी व्यवस्थित रूपमा उहाँको सेवा गर्नुपर्छ भन्ने कुराहरू सिकाउने काम गरेका थिए। किनकि 12 जना प्रेरितहरू यहुदी थिएन, येशू ख्रीष्ट स्वयं यहुदी हुनुहुन्थ्यो। यहुदीहरूलाई परमेश्वरले चुन्नुभएको थियो। पुरानो करारका सम्पूर्ण व्यवस्थालाई हामी हेर्छौँ भने यहुदी संस्कृति र विश्वासलाई हामी देख्दछौँ र त्यही विश्वासबाट निस्किएको विश्वास हो ईसाई विश्वास। त्यसै कारण यहुदी ईसाई विश्वासलाई र ती परम्पराहरूलाई प्रेरितहरूले अर्थोडक्स मण्डलीमा कायम नै राख्ने काम गर्यो र आजसम्म पनि अर्थोडक्स मण्डलीले ती परम्परा र बाइबललाई मान्यता दिँदछ। चौथो कारण यो रहेको छ मण्डलीका धार्मिक विधिहरू वा जसलाई हामी साक्रामेन्ट पनि भन्ने गर्दछौँ। साक्रामेन्टहरू तीहरू हुन् जसले हामीलाई हाम्रो मानव जीवनमा आउने सम्पूर्ण कालगतिहरूलाई ईश्वरीय तरिकाले व्याख्या गर्दछ र त्यसलाई सेलिब्रेट गर्नको निम्ति, मनाउनको निम्ति हामीलाई सहायता गर्दछ। ती सबै पवित्र मण्डलीले गर्ने काम गरे। प्रभु येशू स्वयंले सिकाउने काम गर्नुभयो, 12 जना प्रेरितहरूले सिकाउने काम गरे र आजसम्म त्यो अर्थोडक्स मण्डलीले कायम राखि नै रहेको हामी देख्दछौँ। पाँचौँ वा अन्तिम कारण म तपाईँहरूलाई बताउँदछु किन म अर्थोडक्स। पाँचौँ कारण रहेको छ मण्डलीका मुख्य 7 परिषदहरू जुन 8औं शताब्दीसम्म भए र मण्डलीका बिशपहरू त्यहाँ आए र उनीहरूले मण्डलीको सिद्धान्तलाई आधिकारिकता दिने काम गरे र ती सिद्धान्तहरूले आज सही मण्डली वा अर्थोडक्स मण्डलीलाई डिफाइन गर्ने, परिभाषित गर्ने काम गर्दछ। र ती बाहेक जब हामी बाहिर निस्किन्छौँ भने ती सातैवटा परिषदका सिद्धान्तहरूलाई हामी खोज्नको निम्ति अरू ठाउँमा जान सक्दैनौँ, तर हामी त्यही ठाउँमा गएर मात्रै हामी ती सिद्धान्तहरूलाई प्राप्त गर्न सक्छौँ। यहाँ मैले तपाईँलाई किन म अर्थोडक्स वा अर्थोडक्सिया भन्ने विषयमा 5वटा पोइन्टहरू तपाईँलाई मैले बताएको छु। ती पोइन्टहरूलाई हामीले जति धेरै गहिरो रूपमा बुझ्न चाहे पनि त्यो कम पर्दछ, किनकि त्यसलाई धेरै अध्ययन गर्न आवश्यक छ र आउने दिनहरूमा त्यसलाई म बुझाउने प्रयास गरि नै रहन्छु। तर पनि म तपाईँलाई अहिले चाहिँ भन्न चाहन्छु कि हामी अर्थोडक्स मण्डली जहिले पनि प्रेरितहरूको शिक्षा र प्रेरितहरूले स्थापित गरेको मण्डलीलाई फलो गर्ने र पछ्याउने मण्डलीहरू हौँ। र अर्थोडक्स मण्डली यस्तो मण्डली हो जसले सही सिद्धान्त र येशू ख्रीष्टको सही शिक्षाहरूलाई सही तरिकाले पालन गर्ने काम गर्दछ। Thank you.